सबैजनालाई जय मसीह। अनि आज चाहिँ म विशेष गरी हराएको भेडाको दृष्टान्त तपाईँ हामी सबैजनाले यसलाई अध्ययन गरौँ, मनन गरौँ र यहाँबाट साँच्चै नै आज येशूले कस्तो खालको एउटा प्रार्थना चाहिँ हामीले एउटा प्रार्थनाको विशेष गरी जुन चाहिँ विषय चाहिँ हामीलाई परमेश्वरले यो दृष्टान्तबाट दिन चाहनुहुन्छ है। तपाईँहरू हामीले हेरौँ मत्ती 18:12-14 सम्म। यहाँहरू मध्ये कसैले पाउनुभयो भने पढिदिन सक्नुहुन्छ। अनि यही हामीले लूकाको पुस्तकमा पनि पाउँदछौँ। हुन्छ, एकजनाले मत्ती है 18:12-14 अनि अर्को एकजनाले लूका 15:3-7 सम्म पढेर सुनाइदिनुहोस् न।
तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भड्केर गयो भने उसले 99 वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भड्किएर जाने एउटालाई खोजी गर्न जाँदैन र? यदि उसले त्यसलाई भेट्टायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भड्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्।
हुन्छ, अब लूकाको पुस्तकबाट पनि
लूका 15 को कतिसम्म दाइ?
15:3-7 सम्म।
हुन्छ, यहाँ यसरी लेखिएको छ। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडा मध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेटिएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ।
हुन्छ, यो विषयमा हामीले गएको समयमा पनि हेऱ्यौँ। अनि विशेष गरी हामी यो दुइटै दृष्टान्तमध्ये हामीले विशेष गरी मत्तीलाई गएको समयमा हामीले हेर्दै थियौँ, जुन यो येशू ख्रीष्टले यो शिक्षा दिँदै गर्नुहुँदा कस्तो खालको एउटा परिवेशमा, पृष्ठभूमिमा मानिसहरूको माझ आज दिँदै हुनुहुन्थ्यो। अनि विशेष गरी हामीले मत्तीको पुस्तकमा त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ एकदमै राम्रो एउटा पृष्ठभूमि छ। अनि त्यहाँनिर त्यो विषयहरूमा गएको समयमा हेर्दै थियौँ। अनि येशू ख्रीष्टले आज त्यहाँनिर विशेष गरी 18को सुरुदेखि नै हामीले हेर्दै गर्दाखेरि है, अनि त्यही सन्दर्भलाई चाहिँ येशू ख्रीष्टले यो दृष्टान्तमा जोड्नु भएको छ। होसियारी रहो होइन, 8:10 तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर। अनि यी सानाहरू भनेको चाहिँ कुन, हामीले विशेष गरी त्योभन्दा अघि चाहिँ हामीले त्यो सन्दर्भ बुझ्नलाई हामीले हेरेका थियौँ। अनि 18:1 अनि त्यहाँनिर ती साना चाहिँ बालकहरू होइन, अनि उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनु भयो, एउटा दृष्टान्तको रूपमा, एउटा उदाहरणको रूपमा, नमुनाको लागि है। अनि येशू ख्रीष्ट जसलाई चाहिँ एउटा असल शिक्षक भनेर जसरी भनिन्छ, किनकि उहाँ एकदमै असल तरिकाले मानिसहरूलाई बुझ्ने भाषामा चाहिँ जसरी सिकाउने गर्नुहुन्थ्यो, मानिसहरूलाई बुझाउनको निम्ति विभिन्न उदाहरणहरूको खाँचो पर्दछ। अनि यहाँनिर येशू ख्रीष्टले पनि उहाँले दृष्टान्तमा बोल्नुहुन्थ्यो होइन। अनि उदाहरण दिँदाखेरि चाहिँ भएको त्यहीँनिर कतिवटा कुराहरूलाई प्रयोग गर्नुहुन्थ्यो र यहाँनिर चाहिँ हामीले एउटा सानो बालकलाई चाहिँ उहाँले उदाहरणको रूपमा प्रयोग गरेको हामी पाउँदछौँ। र गएको समयहरूमा पनि हामीले सानो अनि बालक जुन चाहिँ कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर हेर्दै थियौँ होइन। अनि यसले यो सानो के छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तो भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैन। अनि यहाँनिर यसुले दिँदै उदाहरण बालकलाई लिएर जसरी दिँदै हुनुहुन्थ्यो, अनि यसबाट हामीले के आशय बुझ्दछौँ, अनि यही अनुसार चाहिँ हामीले अब हाम्रो व्यक्तिगत प्रार्थना चाहिँ प्रार्थनाको विषय चाहिँ के हुनुपर्छ भनेर गएको समयमा हामीले हेरेको थियौँ है। अनि यहाँनिर मैले विशेष जोड दिएको थिएँ मन भनेर। अनि विशेष गरी यो टेक्स्ट जुन चाहिँ छ, अनि जहाँ भनिए अनुसार चाहिँ साँच्चै नै हामीले बुझे अनुसारको मन भन्दाखेरि हामीले हाम्रो हृदय होइन, त्योभन्दा पनि अझै यो चाहिँ हाम्रो समाजको कुरालाई चाहिँ जोड दिएको रहेछ होइन, हाम्रो ध्यान, हाम्रो दृष्टिकोणको कुराहरूलाई चाहिँ जोड दिएको रहेछ। अनि मैले पछि गएको समयमा यो विषयमा जब म भन्दै थिएँ, अनि त्यो पछाडि पनि हामी परिवारसँग समय बिताउँदै थियौँ, अनि म अरूसँग भन्दै थिएँ है, यो मन भन्नाले आज विशेष गरी जुन चाहिँ हाम्रो दिमाग, हाम्रो प्रस्पेक्ट दृष्टिकोण हो, अनि यो चाहिँ किन परिवर्तन हुनुपर्ने रहेछ, अनि जुन चाहिँ कुरालाई हामीले हेर्दै थियौँ यो चाहिँ परिवर्तन हुनुपर्ने रहेछ। अनि यो परिवर्तन भएन भनेदेखि के हुने रहेछ है, अनि त्यसको कुराहरू चाहिँ म विचार गर्दै थिएँ है। अनि जबसम्म साँच्चै नै हाम्रो दृष्टिकोण चाहिँ जबसम्म परिवर्तन हुँदैन होइन, तबसम्म आज हामीले हाम्रो दृष्टिकोण जबसम्म हामी परिवर्तन हुँदैन भनेदेखि त्यसले हाम्रो व्यवहारमा परिवर्तन ल्याउँदैन रहेछ। तर हाम्रो व्यवहार चाहिँ अहिले हामीलाई सबैभन्दा ठुलो खाँचो चाहिँ जब हामी परमेश्वरको मण्डली हौँ र परमेश्वरले भनेअनुसारै हामी सबैजनालाई पनि त्यो रहर अनि त्यो प्रार्थना छ, ताकि त्यो रहर अनि प्रार्थना चाहिँ के हो भनेदेखि संसारको अघि हामी चाहिँ एउटा ज्योति जस्तै बन्न सकौँ, संसारको अघि चाहिँ हामी चाहिँ एउटा डाँडामाथि बसालेको सहर जस्तै हुन सकौँ। अब त्यसको निम्ति के हामीले ती सबै कुराहरू चाहिँ कसरी चाहिँ आज हामी सम्भव त्यो होइन संसारको अघि ज्योति जस्तै आज चम्किनु भनेको छ। अनि त्यो कसरी त भन्दाखेरि चाहिँ अभियसली पनि हाम्रो बोली वचन अनि व्यवहारहरूद्वारा नै। अब त्यसको निम्ति के हुनु पर्यो भन्दाखेरि चाहिँ हो हामीमा एउटा उदाहरणीय जीवन हुनु पर्यो। तर अब त्यही जीवन चाहिँ आज हामीमा छ त भन्दाखेरि चाहिँ कतिचोटि आज हामी पाउँदैनौँ होइन। विशेष गरी हामी संसारका कतिपय मानिसहरूसँग हामी आफैले आफूलाई दाज्यौँ भनेदेखि हामी त्यो लेभलको हामी कतिचोटि हुँदैनौँ। अब हामी संसारका मानिसहरूको दाँजोमा पनि आउँदैनौँ भनेदेखि अब ती व्यक्तिहरूको अगाडि चाहिँ अब हामीले कसरी एउटा ज्योति बनिकन हामी चम्किन सक्छौँ त होइन। अनि जुन चाहिँ कुरामा चाहिँ हामी चाहिँ एउटा परमेश्वरको छोराको रूपमा चाहिँ हामीले कुन तरिकाले चाहिँ आज हामी चम्किन सक्छौँ। अनि विशेष गरी अनि त्यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ एकदमै व्यवहार, हाम्रो सोच अनि हरेक कुराहरू चाहिँ परिवर्तन भएको। अनि अब त्यो परिवर्तन चाहिँ कहाँबाट सम्भव छ भन्दाखेरि जबसम्म हामीले हाम्रो हेर्ने दृष्टिकोण चाहिँ एउटा एकदमै ख्रिस्टीय छैन भनेदेखि होइन, परमेश्वरको विशेष गरी राज्यको एउटा दृष्टिकोण भनेर भन्दछ। अनि त्यो छैन भनेदेखि तपाईँको हामीले त्यो तरिकाले हाम्रो सोच अनि विचारहरू परिवर्तन भएको छैन अनि व्यवहार परिवर्तन हुन सक्ने सम्भावना रहेन रहेछ। अनि त्यही कुराहरूलाई चाहिँ यहाँनिर येशूले राम्रोसँगले भनेको छ, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तो भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। अब विशेष गरी तलको दृष्टान्तलाई अझै राम्रोसँगले बुझ्नको निम्ति अब सबैभन्दा ठुलो यहाँनिर एउटा टर्म छ, यो जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले अझै बुझ्नुपर्ने रहेछ। विशेष गरी म यही वचनलाई गएको सन्दर्भमा मैले अर्को ठाउँमा पनि विशेष गरी आशिषहरू बाँड्ने त्यहाँनिर क्रम थियो, अनि त्यो वचनलाई हामीले हेऱ्यौँ अनि त्यहाँनिर पनि हामीले त्यही कुरालाई चाहिँ यही पाइराखेको थियौँ। अब यहाँनिर पनि के छ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैन भनेर भनेको छ। अब हामीले अब अर्को बुझ्नुपर्ने कुरा यो स्वर्गको राज्य भन्ने चिज रहेछ। अनि यो चाहिँ अब विशेष गरी तपाईँ अनि हामीले यसलाई मजाले बुझ्नुपर्ने रहेछ। अनि म यो वचनलाई जब म हेर्दै थिएँ अनि यो म गएको समयमा पनि तपाईँहरूलाई मैले भन्दै थिएँ, यो जुन तरिकाले म बाइबल अध्ययन गर्छु अनि मलाई चाहिँ एउटा भर्स नै धेरै समय लाग्छ, विशेष गरी यो वचनमा परमेश्वरको आशय बुझ्नलाई।
अनि यहाँनिर पनि मैले तपाईँहरूलाई धेरैवटा कुराहरू चाहिँ पोइन्ट आउट गरिसकेँ। अनि अब यो आधारमा हामीले हाम्रो प्रार्थनाको विषयहरू चाहिँ पहिलोचोटि बनाउँदाखेरि चाहिँ यहाँनिर मन परिवर्तन भनेको छ, हाम्रो सोच परिवर्तन। अनि परमेश्वरमा हामीले प्रार्थनाको विषय बनाउन सक्दछौँ। परमेश्वर आज साँच्चै नै हामीलाई चाहिँ हाम्रो दृष्टिकोण, हाम्रो सोचहरू चाहिँ परिवर्तन गरिदिनुहोस्, ताकि आज हाम्रो साँच्चै नै परमेश्वरको इच्छा अनुसार, विशेष गरी परमेश्वरको राज्यको मूल्य मान्यता अनुसार हाम्रो सोच, हाम्रो दृष्टिकोण परिवर्तन नभएको कारणले गर्दाखेरि हाम्रो आज व्यवहारहरू पनि परिवर्तन भएको छैन। र हाम्रो व्यवहारहरू परिवर्तन नभएको कारणले गर्दा हामीले एउटा संसारको अगाडि ज्योतिको रूपमा चम्किन हामीले सकेको छैनौँ। नुन बनेर हामीले जुन चाहिँ हाम्रो अस्तित्व देखाउन सकेका छैनौँ। त्यसकारण अब हाम्रो निम्ति सबैभन्दा ठुलो प्रार्थनाको विषय चाहिँ मैले गएको समय पनि भन्दै थिएँ, अनि यहाँबाट मैले बुझेको चाहिँ त्यही हो है। पहिलो चाहिँ हाम्रो समाज, हाम्रो दृष्टिकोण चाहिँ परिवर्तन हुनु पर्यो। अब यो कहाँबाट सम्भव छ भन्दाखेरि चाहिँ आज साँच्चै नै परमेश्वरबाटकै आज त्यो ज्ञान, अनि जुन चाहिँ ज्ञान के को आधारमा चाहिँ हामीलाई प्रभुले दिनुहुन्छ भन्दाखेरि चाहिँ स्वर्गको राज्य। अनि अब हामीलाई फेरि पनि अझै यो स्वर्गको राज्यको विषयमा हामीलाई आज ज्ञान चाहिएको छ। आज यही कुराहरूको अभावमा हामीलाई परमेश्वरले भनेको छ, पहिला तिमीहरूले परमेश्वरको राज्य अनि धार्मिकताको कुरा खोजी गर है। तर परमेश्वरको राज्य, स्वर्गको राज्य जुन चाहिँ कुरा नै आज हामी धेरैजना विश्वासीले बुझेको हुँदैन रहेछौँ। अनि म आफैले आफूलाई जाँदै थिएँ, सुरुको दिनहरूमा जब मैले विश्वास गरेँ, साँच्चै मैले येशूलाई के को आधारमा विश्वास गरेँ, अनि मैले मेरो हरेक कुराहरूलाई केलाउँदै जाँदाखेरि चाहिँ मैले धेरैचोटि मैले थाहा पाएको कुराहरू चाहिँ साँच्चै नै मैले स्वर्गकै राज्य होइन भनेको त्यो चाहिँ के हो त, एउटा येशू परमेश्वरसँगै आज हुने त्यो रहर चाहना र जुन चाहिँ परमेश्वरसँगै रहने त्यो जुन चाहिँ राज्य जुन चाहिँ अनन्तको हो, अनि आज तिनै कुराहरूको निम्ति मैले साँच्चै येशूलाई चाहिँ आज विश्वास गरेर जीवन समर्पण गरेको हुँ त। अनि विशेष गरी मेरो विचार, सोच अनि हरेक कुराहरूको परिवर्तनमा त्यस्तो त्यहाँनिर केही न केही कुराहरू थियो जसको कारणले गर्दाखेरि साँच्चै मैले प्रभुलाई ग्रहण गरेँ। तर त्यो पछाडिको दिनहरू मैले जब याद गर्छु अनि धेरैचोटि मैले साँच्चै नै यो कुरालाई एकदमै व्यवस्था गरेको रहेछु भन्ने कुरा चाहिँ पछिबाट मैले थाहा पाएँ। किनकि यदि परमेश्वरको यो स्वर्गको राज्य जसलाई चाहिँ आज मैले मेरो विश्वासको मेन आधार चाहिँ मैले त्यतिखेर बनाएको भए सम्भवतः म अझै पनि त्यतिखेर कतिचोटि प्रभुको डरमा जसरी म जिउनु पर्ने थियो त्यसरी नै जिउनु पर्ने थियो। तर म कतिचोटि किन ममा लापरवाही आयो भन्दाखेरि मैले साँच्चै नै यो परमेश्वरको राज्य भनेको के हो जुन चाहिँ कुरालाई चाहिँ अलिकति व्यवस्था गरेको मैले मेरो जीवनमा पाएँ। मैले किन यो उदाहरण दिँदैछु भन्दाखेरि चाहिँ विशेष गरी तपाईँ हामी जसरी अहिले विश्वास गरेका छौँ, तर विश्वास गरेर जुन चाहिँ विश्वासमा हुर्किने हामीलाई परमेश्वरले यो समय दिनुभएको छ, तर यो समयमा हाम्रो अभियसली पनि हामीलाई परमेश्वरले कहाँनिर चाहिँ यो समय दिनुभएको छ भन्दाखेरि संसारमै। तर अब यही संसारमा हामी जिउँदाखेरि चाहिँ हाम्रो सोच अनि विचार चाहिँ विशेष गरी परमेश्वरको राज्यको मूल्य मान्यता अनुसार चाहिँ आज हामीलाई जिउनको निम्ति प्रभुले यस संसारमा राख्नु भएको छ। तर धेरैचोटि चाहिँ हामी संसारका मूल्य मान्यताबाट एकदमै प्रभावित हुँदो रहेछौँ। हामीहरू आज विशेष गरी त्यो मानवीय हाम्रो त्यो कमजोरी प्रभुले थाहा पाएकै कारणले गर्दाखेरि होला, अनि उहाँले हामीलाई एकदमै कडासँग आज्ञा दिनुभएको छ, पहिले परमेश्वरको राज्य अनि धार्मिकताका कुराहरू चाहिँ खोजी गर है, परमेश्वरको राज्य अनि धार्मिकताको कुराहरू चाहिँ खोजी गर। अनि म यही सन्दर्भमा यहाँहरूको माझमा विशेष गरी हामीलाई यहाँनिर जुन चाहिँ यो स्वर्गको राज्य भन्ने चिज हामीले हाम्रो मण्डलीमा यसलाई हामीले धेरै महत्त्व साथ धेरै तरिकाले हेर्ने कोसिसहरू गऱ्यौँ। अनि म अझै पनि यो बिहान तपाईँ अनि हामीले हाम्रो एउटा प्रार्थनाको विषय बनाऊँ। आज साँच्चै नै परमेश्वरको राज्य यसलाई चाहिँ हामीले राम्रोसँगले बुझ्न सकौँ। अनि अब यो चाहिँ यो अनि प्रभुको धार्मिकता जुन चाहिँ कुरा चाहिँ अब हामीले कसरी आज खोजी गर्ने, ताकि जबसम्म यसको यही परमेश्वरको राज्य आज बुझ्नको निम्ति चाहिँ अब हाम्रो दृष्टिकोण परिवर्तन नभइन्जेलसम्म, र अब त्यो परिवर्तन भएर पनि अब हामीले कस्तो खालको रूप धारण गर्नु पर्यो भन्दाखेरि चाहिँ आज बालकको जस्तो। अनि बालक जस्तो हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ होला है, अनि विशेष गरी यहाँनिर छोराछोरी हुनेलाई थाहा छ अनि मन्जु बहिनीलाई थाहा छ होला। अनि म यहाँ मेरो छिमेकी एकजना टिचर हुनुहुन्छ, अनि उहाँको छोरी पनि छोरी छ। अनि उहाँहरू बिहानै उठ्नुहुन्थ्यो, अनि नानी पनि सँगै उठ्ने। अनि उठिसकिसकेपछि बाहिर नानीसँग उहाँले समय बिताइराखेको म याद गरिराखेको थिएँ एक दिन। अनि छोरीले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ, अनि यो पत्ता किन हरियो भएको, अनि यहाँनिर यो चाहिँ किन यहाँ राखेको, अब त्यो प्रश्न पछाडि प्रश्न, प्रश्न पछाडि प्रश्न। अनि बिचरा टिचरले जतिसम्म छोरीलाई चित्त बुझाउने गरी उत्तर दिँदै हुनुहुन्थ्यो, सम्भवतः त्यो बिहानै भयो। तर कतिचोटि यस्तो समयमा जुन चाहिँ नानीहरूले हामीलाई यस्तो प्रश्न गर्छ, कतिचोटि इरिटेट मान्छौँ, ए उता जा, होइन। विशेष गरी यहाँनिर भन्ने कुरा चाहिँ त्यो, ताकि जहिले पनि हामीलाई चाहिँ एउटा सिक्ने आज चाहना है, सिक्ने चाहना, अनि त्यो तृष्णा, त्यो चाहना पनि कस्तो, धन्य धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्, होइन, तिनीहरू तृप्त हुनेछन्। अनि त्यही कुरालाई चाहिँ यहाँनिर जोड दिएको आज हामी पाउँदछौँ। त्यसकारण अघि हामीले जुन चाहिँ दृष्टान्त येशू ख्रीष्टले भन्नुभयो, तर यसको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ त्यहाँनिर पहिल्यै 10 पदमा सुरुमै त्यहाँनिर जसरी भनेको चाहिँ हामीले हेर्दैछौँ। अब 4 पद कसैले पढिदिनुहोस् त, 4 र 5, 18 को 4 र 5।
यहाँ यसरी लेखिएको छ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ।
हजुर,
जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ।
अब यहाँनिर 4 र 5 हेऱ्यौँ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। मेरो अझै पनि प्रार्थना यही छ र मेरो उत्साह चाहिँ विशेष गरी तपाईँहरूको निम्ति। अनि यहाँनिर हामीलाई यो चाहिँ येशूको माग हो, अनि त्यही येशूको माग अनुसार हामीमा यो स्वभाव हुनुपर्ने रहेछ, साँच्चै नै बालक जस्तै एकदमै जिज्ञासु। र बालकमा एउटा जिज्ञासुपन मात्रै नभइकन विशेष गरी जुन चाहिँ समाजको कुरा छ, अनि त्यो चाहिँ खाली पन्ना, जसरी यसो धेरैजना मानिसले भन्छ नानीहरू भनेको चाहिँ एउटा खाली पन्ना हो, जहाँ हामी अभिभावकले जे कोर्छौँ अब त्यो त्यही नै आज रहन्छ। त्यसकारण अब हामी बालक जस्तो हुनु भनेको बालकीको स्वभाव मात्रै धारण नगरिकन आज बालकको जस्तै आज हाम्रो दिमाग चाहिँ खाली पनि हुनु हो। अब जहाँ चाहिँ विशेष गरी परमेश्वरको राज्यको मूल्य अनि मान्यताका कुराहरूले चाहिँ आज भरिनु परेको छ। अब परमेश्वरको राज्यको मूल्य मान्यता भन्नु नै त्यो चाहिँ विशेष गरी परमेश्वरको वचन अनि व्यवस्थाका कुराहरू हुन्। अनि अब त्यो व्यवस्थाका कुराहरू पनि विशेष गरी हामीलाई आज परमेश्वर येशू ख्रीष्टले आज उहाँद्वारा हामीलाई बाँध्नु भएको नयाँ करार अनुसार, अब त्यो नयाँ करार पनि अब केमा चाहिँ एकदमै आधारित रहेछ भन्दाखेरि तपाईँ अनि आज हामीले कसरी बुझेको छौँ है, धार्मिकता भन्ने विषयलाई कसरी बुझेको छौँ, अनि त्यही धार्मिकता चाहिँ अब हामीले कसरी धारण गर्न सक्दो रहेछौँ। अनि जुन चाहिँ कुरा चाहिँ विशेष गरी येशू ख्रीष्टद्वारा परमेश्वरले आज हामी विश्वासीहरूलाई बाँधेको नयाँ करार अनुसार त्यहाँनिर रहेछ। अनि यो गहिरो कुराहरू आज बुझ्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस् र हामीले यसलाई प्रार्थनाको विषय बनाउन सक्छौँ। र पाँचमा भन्छ, जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। अनि अब यही पृष्ठभूमिमा येशू ख्रीष्टले चाहिँ यहाँ भेडाको दृष्टान्तमा भनेको छ, होसियारी रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूको दूतहरूले स्वर्गको मेरो पिताको आज दर्शन सदैव गरिरहन्छन्। किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हो। आज येशू ख्रीष्ट जो चाहिँ आज हराउनलाई आज बचाउन आएको परमेश्वरको पुत्र भइकन आउनुहोस्। विशेष गरी हामी यो वचनको आशय अनुसार हामीले प्रार्थना गरौँ। यहाँनिर येशू ख्रीष्ट जुन चाहिँ बचाउनलाई नै आउनुभएको, अनि यसले कतिजना हामी विश्वासीहरू हौँ, तर कतिजनाको जीवनमा यसले खासै अर्थ राखेको हुँदैन रहेछ। तर तपाईँ अनि हामी चाहिँ आज साँच्चै नै एउटा परमेश्वरको इच्छा बमोजिम हाम्रो सोच विचारहरू बदलिएर चाहिँ अनि अब हामी जिउँदाखेरि चाहिँ साँच्चै नै येशू ख्रीष्टको निम्ति उहाँको इच्छा अनुसार जिउनको लागि चाहिँ हामीले हाम्रो जीवन समर्पण गरेकाहरू हामी हौँ भनेदेखि हाम्रो निम्ति चाहिँ यसले धेरै नै अर्थ राख्दो रहेछ र राख्नुपर्ने रहेछ। अनि विशेष गरी हामीले हाम्रो मण्डलीमा पनि यो कुरालाई जोड दिँदै कोसिस गरिराखेका छौँ, अनि जसलाई नाम दिँदाखेरि मिसन भनेर भनिएको छ। अनि अब त्यो मिसनमा हामी एकदमै प्रभावकारी हुनु, सक्सेसफुल हुनको निम्ति हामीले अझै पनि यही बुझ्नुपर्ने रहेछ। हामीले अझै पनि हाम्रो सोच विचारहरूलाई परिवर्तन गरेर अनि अब हामीले चाहिँ अझै पनि बालकको एउटा स्वभावहरू चाहिँ धारण गर्नुपर्ने रहेछ। अनि बालकको एउटा स्वभावहरू धारण गर्नको निम्ति अभियसली पनि हाम्रो दिमाग जसलाई खाली बनाउनु पर्ने, अनि जहाँ चाहिँ परमेश्वरको मूल्य मान्यता, उहाँको इच्छा अनि हरेक कुराहरूले चाहिँ आज हामी भरिनुपर्ने। अनि विशेष गरी नयाँ करार अनुसार परमेश्वरले आज जुन चाहिँ कुरा चाहिँ हामीलाई के दिनुभएको छ, जुन चाहिँ कुरा यो विशेष गरी यो कुरामा सक्सेस हुनलाई भन्दाखेरि आज साँच्चै नै गएको समयहरूमा नि विभिन्न तरिकाले हामीले सुनिराखेका थियौँ प्रेम, होइन? आज साँच्चै नै यो जुन चाहिँ प्रेम भन्ने कुराहरू छ अनि यो यति विघ्न रिलेटेड रहेछ। अनि म अब योभन्दा अगाडि म जाँदिनँ, तर आज म यहाँहरूलाई यही कुरा दोहोऱ्याइकन अनि हामी हाम्रो आशाको घर मण्डलीले निरन्तर हामी प्रार्थना गरिराखौँ ताकि हाम्रो दृष्टिकोण चाहिँ परिवर्तन हुन सकोस्। जबसम्म हाम्रो दृष्टिकोण परमेश्वरको इच्छा बमोजिम परिवर्तन भएर हामी ख्रीष्टमा हुँदैनौँ, तबसम्म हामी हाम्रो प्रार्थना आज शक्तिशाली आज हुन सक्दैन, हाम्रो आराधना अर्थपूर्ण हुन सक्दैन। अनि हाम्रो प्रार्थना अनि हाम्रो आराधना चाहिँ आज साँच्ची नै हामीलाई विभिन्न कुराहरूको बन्धनबाट स्वतन्त्र गर्ने, स्वतन्त्र गराउने त्यो शक्तिशाली हुन सक्दैन। र हाम्रो प्रार्थना, हाम्रो आराधना चाहिँ आज हामीलाई विभिन्न कुराहरूको बन्धनबाट स्वतन्त्र गराउनको निम्ति शक्तिशाली बनाउनलाई हामी आराधकहरूले चाहिँ आज परमेश्वरलाई आत्मा अनि सत्यतामा त्यसरी नै हामीले आज उहाँलाई प्रार्थना अनि आराधना गर्नेहरू चाहिँ हुनुपर्ने रहेछ। परमेश्वरको इच्छा बमोजिम परमेश्वरको शक्ति धारण गरेर त्यही शक्तिमा स्वतन्त्रताको घोषणा गर्नको लागि अब तपाईँ अनि हामीले परमेश्वरको राज्य साँच्चै नै के हो अनि जुन चाहिँ कुराहरूको चाहिँ खोजी गर्नको निम्ति प्रभुले चाहिँ आज हामीलाई बोलाउनु भएको छ।